चकमन्न छ भक्तपुरको कौशलटारदेखिका सिरुटार, गुन्डु, बालकोट लगायतका एरियाहरू। लोड सेडिङले लगातार आइतबार यही समय लाेडसेडिङ भएको थियो। सोमबार 7 बजे, 7:30 बजेदेखि यसै गरी 10 बजेसम्म लाेडसेडिङ भयो। आज मङ्गलबार पनि पुरै लाेडसेडिङ छ। यतिखेर कुलमान घिसिङ उज्यालोको नायक ऊर्जा मन्त्री हुनुहुन्छ। कुलमान घिसिङ आएपछि अब लाेडसेडिङ हुँदैन भन्ने जनताहरू प्रश्न गरिरहेका छन्। कुलमान दाई भन्देऊ न हामीलाई, लाेडसेडिङ भएको छ दिनका दिन। जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई हटाएर मनाेज न्यौपानेलाई कार्यकारी निर्देशकका रूपमा नियुक्त गर्नुभएको छ। हितेन्द्रदेव शाक्यले लाेडसेडिङ गराए, लोड सेडिङको प्रमुख कारक हितेन्द्रदेव शाक्य हुन् भन्दै आइतबार बसेको मन्त्री परिषद बैठकले हितेन्द्रदेवलाई हटाएर मनाेज न्यौपानेलाई, मनाेज सिलवाललाई प्रमुख कार्यकारी निर्देशकको जिम्मा दियो। तर भक्तपुरको कौशलटार बालकोट क्षेत्रमा आजसम्म नगएको बत्ती गयो। लाेडसेडिङ अन्त्य हुन्छ, कुलमान घिसिङ आए उज्यालो नेपालको अभियन्ता भन्ने हामीलाई लागेको थियो। तर आजै लाेडसेडिङ भएको देखेपछि कता कता मनमा प्रश्न उब्जिएको छ। कौशलटार बालकोट हुँदै यतिखेर सिरुटार आइपुगेका छौँ। आधा घन्टाभन्दा बढी भइसकेको छ, अहिलेसम्म बत्ती आएको छैन। कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि र विद्युत प्राधिकरण उहाँले चाहेको व्यक्ति, उहाँको किचन क्याबिनेटका सदस्य र लोड सेडिङका नायक भनेर भनिएका मनाेज सिलवाल आउनुभएपछि लाेडसेडिङ हुँदैन, कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि लाेडसेडिङ हुने छैन भनेर आम नागरिकले विश्वास गरेका थिए। तर कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुहुन्छ, शक्तिशाली मन्त्री हुनुहुन्छ, उहाँले चाहेको सबै हुन्छ। तर लाेडसेडिङ उहाँदेखि डराएर नभागेको देखिन्छ। लाेडसेडिङ कुलमान घिसिङ हुँदा पनि लाेडसेडिङ निरन्तर जारी देखिएको छ। कुलमान घिसिङ देखेपछि लाेडसेडिङ भाग्छ भनेर सामाजिक सञ्जालमा धेरै युवाहरूले लेखे। तर आज लाेडसेडिङ त कुलमान घिसिङदेखि भागेन, बत्ती गएको छ। आधा घन्टा पौने घन्टादेखि अन्धकार छ भक्तपुरको बालकोट सिरुटार क्षेत्र। कुलमान दाइ याद भयो हामीलाई, बत्ती त गएको छ दिनका दिन। कुलमान दाइ याद भयो हामीलाई, लाेडसेडिङ भएको छ दिनका दिन, लाेडसेडिङ भएको छ दिनका दिन। हो, कुलमान घिसिङ आए पनि लाेडसेडिङ भागेन।